विश्वकै पुराना तथा सम्पूर्ण चिकित्सा पद्धतिको जननी आयुर्वेद, अझ त्योभन्दा पनि प्राचीन पद्धति परम्परा उपचार पद्धति। आधुनिक चिकित्सा पद्धतिबाट निराश भएकाहरूको लागि नयाँ आशा, नयाँ जीवन अनि सम्पूर्ण परिवारमा खुसी र हाँसो बाँड्दैछ परम्परा दिव्य आयुर्वेद औषधालयले।
क्यान्सर भएर हस्पिटलमा गयो।
के को cancer?
Blood cancer.
Blood cancer.
Blood cancer हजुर।
Blood cancer. यो परम्परा दिव्य आयुर्वेदमा जानुभन्दा अगाडि चाहिँ कुन कुन हस्पिटल जानुभएको थियो?
त्यो धुर्खेल हस्पिटलमा, त्यो बनपाडा हस्पिटलमा एक दिन 7 दिन बसेर आयो।
कहिले छालाको रोग, कहिले चाहिँ टाउको रोग, कहिले चाहिँ छातीको रोग, त्यसो गरेर गर्दा गर्दा 7-8 वर्ष गऱ्यो। ऊ बेला त हिँडेरै जानु सक्थ्यो।
हजुर।
अनि पछि हुँदा हुँदा त्यो पिलो निस्क्यो अलिकति गाँठो नदुख्ने फेरि। अनि श्रावणबाट यो गएको भनेर होइन कि पहिलाको श्रावणदेखि नै 2 वर्ष भयो कि कति भयो त्यो बेलादेखि। अनि 6 महिना र त्यतिकै कहिले टिटिसी गर्ने, कहिले भिडियो एक्सरे, कहिले एक्सरे, कहिले के कहिले के गर्दा गर्दै श्रावण, भदौ, असोज, कार्तिक, मङ्सिर, मङ्सिरको अन्तिममा लागेपछि त त्यसले पनि 2 हप्ता आउने आऊ भन्ने। अनि कसले डाक्टरले अब कहिले कति 6 महिना भइसक्यो 2-2 हप्ता, त्यो पनि हिँडेर जानु नसक्ने, वा जानु पर्यो मोटर लिएर, हेर्नु कार लिएर।
डाक्टरले?
मङ्सिरमा त्यसरी म जागिसकेपछि अनि पछि पुस लाग्ने बित्तिकै के अपरेसन गर्नुपर्छ भन्यो। अपरेसन गर्नुपर्ने कि हो कि के गर्नुपर्ने गर्ने नि, त्यो 2 हप्ताको एकपल्ट खालि 2 हप्ताको 2 हप्ताको मात्रै भन्ने, एकपल्ट त्यसै औषधि मात्रै दिइपठाउँछ। कहिले टिटिसी गर्छ, कहिले के गर्छ, हुन हुनै अपरेसन लौट भन्ने पुसको 10 गते यो
पोहोरको
पोहोरको 10 गते गरेको। त्यहाँबाट फेरि 3 हप्ता पछि मात्रै रिपोर्ट आउँछ भन्यो, इन्डिया लानुपर्छ के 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 भन्यो। फेरि पैसा पनि 10,000 चाहिने, नत्र 13,000 चाहिने रे, त्यो वृद्ध भएको हुनाले कमिसन दिएको रे भनेर 10,000 दिएको, 20 रुपियाँ पैसा फिर्ता दियो। फेरि 3 हप्तासम्म कुर्यो। 3 हप्ता कुर्दाखेरि त माघको 15 गते आयो रिपोर्ट। त्यहाँबाट लाँडालुन्डु गर्दा गर्दा फागुन लागिसक्यो त्यो औषधि त्यो किमो गरेको बेलामा। अनि त्यो हुँदा लगालग फागुन, चैत, वैशाख, जेठ, असारसम्मै 6 महिना, 6 महिना 1 महिनाको 2 पल्ट, अनि 6 महिना 12 पल्ट गऱ्यो, 6 महिना त्यतिकै भयो। फेरि डाक्टर त्यति गर्दा पनि उठ्नु नसक्ने, रिङ्गटा लाग्ने, कहिले के भयो भन्ने, खानु पनि नसक्ने, खालि फलफुल पनि अरू नखाने, खाने त्यो ऊ मात्रै खाने, अङ्गुर कालो ऊ अहिले पनि लिइराखेको छ त्यो मात्रै खाने।
अङ्गुर
अनि त्यसो गरेर गर्दाखेरि हुनै नहुने। अनि उठ्छ, उठ्नु त उठ्छ, भात समातेर हिँड्नु पऱ्यो। अनि यो त्यो टिभीमा हेर्दा हेर्दै त्यो सुनेर त्यो फेरि म चारो चारो भन्नु नसक्ने, प्लाट प्लाट जान्छ त्यो चाँडै। अनि त्यो त्यही परम्परा आयुर्वेद त्यति मात्रै भन्नु जाने, त्यतिको भरमा म खोज्न गएको के, त्यतिको भरमा खोज्न जाँदा बल्ल बल्ल उहाँहरूलाई भेटाएर अनि बेला त केही पनि लिएर गएको थिएन,
आएको याकन भने उकि सोया काउको उकि सोया
अँ।
अनिखेरि सल्लाह डाक्टर साहेबसँग सल्लाह गर्दाखेरि रिपोर्ट ल्याउनुहोस् भन्यो, के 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 भन्यो। अनि त्यो सबै लिएर गएँ। फेरि पछि गएर औषधि खुवाएँ। पुसको 2 गते, पुस 1 होला, पुसको 2 गते लिनु गएको, 3 गतेदेखि औषधि खुवाएको। अनि माघ अब अहिले कति भयो, 2 महिना त पुरा भयो। 15 दिन खुवाउँदाखेरि नै उठेर हिँड्ने भयो।
आयुर्वेदको औषधिले चाहिँ 15 दिनमै ठिक भयो?
ठिक भयो।
ए।
15 दिनमा अलि राम्रो, अहिलेको जस्तो तगडा चाहिँ भएन।
उम्,
अलिअलि बिहान बिहान भात पकाउनु थालेँ के। अनि पानी थापिदिने, पानी त म पहिल्यै आफैले गर्ने, सबै बढार्ने कुरार्ने, पानी थाप्ने, भात पकाउने, चिया पकाउने सबै आफैले।
उम्।
अनि त्यो अहिले त ऊ आफैले गर्छ।
अहिले त ठिक हुनुभयो नि।
अहिले त एकदम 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 मलाई त कति वर्ष भइसक्यो यहाँ कुनैले पनि यहाँ बाँच्छ भन्ने आशा थिएन।
मरेका सुन न मराएको त
यो परम्परा आयुर्वेदले त भगवान्को आशाले मलाई त ठ्याक्क जोडाइदियो के, जोडाइदियो।
हजुर।
अहिले त राम्रो पनि अनुहार पनि राम्रो भएर आयो। पहिला त कहाँ यस्तो थियो, कस्तो कस्तो जस्तो देखिने के, एकदम नराम्रो त्यस्तो थियो।
उम्।
अहिले अनुहार पनि राम्रो भएर आयो, कपाल पनि आयो, सबै
कपाल पनि गएको थियो?
त्यो मासु जस्तो एउटा पनि छैन।
कपाल त्यो सबै त्यसै गरी गएको थियो।
मैले कति रुने
अनिखेर त्यसो गर्दाखेरि बल्ल बल्ल यो आयुर्वेद औषधालय पहिला गएको त 20 दिनलाई पुग्यो, त्यति सिधेपछि अनि फेरि गयो, फेरि ल्यायो, अनि फेरि गयो, 3 पल्ट ल्यायो जम्मा।
हस्पिटलमा पनि गुलिखेप सिजिमै।
परम्परा दिव्य आयुर्वेदिक औषधालय रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्न, पाइल्स, फिस्टुला र फिसरको बिना अपरेसन उपचार, जस्तो सुकै पुरानो बाथ, हाड जोड्ने सम्बन्धी नसा च्यापिएको, पक्षघात र युरिक एसिडको सफल उपचार, गानो, ग्यास्ट्रिक, अल्सर र दम, माइग्रेन, महिला सम्बन्धी रोगहरू। परम्परा दिव्य आयुर्वेदिक औषधालय, नयाँ बानेश्वर, आइप्लेक्स मलसँगै। फोन नम्बर 4497629।
सन्चो चाहिँ भइरहेको छ, बाबालाई सन्चो चाहिँ भइरहेको छ। बुबाको हेर्नु त्यस्तो छ नि, अलि राम्रो हुन्छ। अन्त पहिला चाहिँ यस्तो मैले हिँडडुल गर्न दिने थिइनँ नि, हिँडडुल केही गर्न दिने थिएन। अब चाहिँ हिँडडुल पनि गर्नुहुन्छ। अब चिसो भएको भएर चाहिँ अब बाहिर चाहिँ जान दिएको छैन। अहिले चाहिँ यही घरभित्रै होइन, यता कौसीमा घाम ताप्नुहुन्छ, यता जानुहुन्छ उता जानुहुन्छ, त्यही हो कुरा। यताको ट्युमर सम्बन्धी त्यस्तो रोगहरू अब छ भनेदेखि एकचोटि चाहिँ त्यहाँ पनि एकचोटि दिव्य आयुर्वेदिकमा गएर एकचोटि डाक्टर साहेबहरूलाई एकचोटि चाहिँ भेटेर उहाँको सल्लाह सुझाव लिनुभएको भने एकदम राम्रो हुन्छ। अनि उहाँहरूको जुन दिनुभएको औषधि धेरै इफेक्टिभ भएको मैले पाएको भएर मैले खास अब यदि रिकमेन्डेसन गरेर मैले पाउनु त के होइन, तर मैले चाहिँ यसरी भनौँ न, अब हजुरहरूलाई मैले यसो भन्न पाएँ भनेदेखि र राम्रो भयो भनेदेखि त्यो चाहिँ त्यसको राम्रो एकदम रिजल्ट राम्रो भयो भनेदेखि मलाई नै आत्मसन्तोष हुन्छ, सबैलाई हुन्छ भन्ने चाहन्छु। त्यही।
हस्, धन्यवाद चाहिँ।
हजुर, thank you. मान्छेहरू अब अल्टरनेटिभ भन्छ नि त, हामी अब सबै ठाउँमा त्यही त हो नि। अनि त्यही हिसाबले गर्दाखेरि त्यसमध्ये पनि विकल्पमध्ये पनि राम्रो विकल्प कुन छ भन्ने हिसाबले हामीले अब मैले पनि त्यत्तिकै गएको होइन, राम्रोसँग अध्ययन गरेरै हजुरहरूकोमा आएको आउनु चाहिँ त्यो भएको भएर अब मलाई त विश्वास छ है, मलाई त पक्का विश्वास छ। बाबाको कन्डिसन हेरेर मलाई विश्वास लाग्यो, होइन त बा?
परम्परा दिव्य आयुर्वेदिक औषधालय रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्न, पाइल्स, फिस्टुला र फिसरको बिना अपरेसन उपचार, जस्तो सुकै पुरानो बाथ, हाड जोड्ने सम्बन्धी नसा च्यापिएको, पक्षघात र युरिक एसिडको सफल उपचार, गानो, ग्यास्ट्रिक, अल्सर र दम, माइग्रेन, महिला सम्बन्धी रोगहरू। परम्परा दिव्य आयुर्वेदिक औषधालय, नयाँ बानेश्वर, आइप्लेक्स मलसँगै। फोन नम्बर 4497629।
Colorectal cancer. तर अब आफूले भोगेको ठाउँमा जुन मलाई ठिक भएको हिसाबले चाहिँ धेरै राम्रो छ, परम्परा धेरै राम्रो छ है। अब होइन, अब कोही त्यस्तै छन् भने जस्तो म आफूलाई पऱ्यो र जो मैले यो भइरहेछ भनेपछि मबाट नि सायद त्यहाँ 6-7 जना त गइ पनि सक्यो होला मेरो नामबाट। ल सुरु गरेको 1-1.5 महिनामा डक्टरलाई भेटेँ। अनि डक्टरले के भन्यो, ए तेरो त राम्रो भएछ भन्नुभयो। किन त्यो जुन थियो नि उहाँले अब औँलाहरू चेक गर्दाखेरि त्यो त सफ्ट भएको छ, कम हुँदै गएको छ भन्नुभयो। भनेपछि इदर रेडिएसन किमो त्यसकोबाट हो या चाहिँ परम्परा। अनि त्यो भएर परम्परा पनि कन्टिन्यू गरेँ मैले त्यसपछि चाहिँ। अनि अर्को त अब उहाँले चेक गर्दै हुन्छ, तर कम हुँदै गयो कम हुँदै गएपछि अनि बल्ल फेरि चाहिँ फलो।
विश्वकै पुराना तथा सम्पूर्ण चिकित्सा पद्धतिको जननी आयुर्वेद, अझ त्योभन्दा पनि प्राचीन पद्धति परम्परा उपचार पद्धति। आधुनिक चिकित्सा पद्धतिबाट निराश भएकाहरूको लागि नयाँ आशा, नयाँ जीवन अनि सम्पूर्ण परिवारमा खुसी र हाँसो बाँड्दैछ परम्परा दिव्य आयुर्वेद औषधालयले।
दर्शकवृन्द, हामी बिरामीहरूको स्वास्थ्य अवस्था बुझ्ने क्रममा शान्तिनगरको प्रयाग मार्ग आइपुगेका छौँ। उहाँहरूसँगै बुझौँ उहाँको अवस्था के कस्तो छ। कार्यक्रममा स्वागत छ।
धन्यवाद, धन्यवाद।
धन्यवाद। पहिला सुरुमा चाहिँ के भएको थियो?
पहिला सुरुमा अलिअलि यहाँ घाउ आएको थियो, अनि त्यो ओखती गर्दा त्यो घाउ निको भयो, अनि पछि यो आएको 1 महिना 2 महिनापछि।
हजुर
अहिले त धेरै राम्रो भएको यो, अहिले अलिअलि दुख्दैन, यो घाउ ओखती राखिरहेको छ।
हजुर हजुर।
अनि त्यसै
हजुरलाई म अलि ठिक भएँ जस्तो अनुभव भयो कि भएन?
एकदम राम्रो नि, मोटो भयो, मोटो भयो, जिउलाई राम्रो भयो, जिउलाई।
राम्रो भयो। अलि हिँड्न सक्ने हो नि।
हिँड्नु पनि हिँड्छु म जहाँ पनि। ए टाढा अलि टाढा जाने बेला मात्रै हो र छोरी कहाँ, कान्छी छोरी कहाँ गएर ट्याक्सी, अरू ठाउँमा त म हिँड्छु।
परम्परा उपचार पद्धति आधुनिक चिकित्सा पद्धतिबाट निराश भएकाहरूको लागि नयाँ आशा, नयाँ जीवन अनि सम्पूर्ण परिवारमा खुसी र हाँसो बाँड्दैछ परम्परा दिव्य आयुर्वेद औषधालयले।
परम्परा दिव्य आयुर्वेदलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म त एकदम एकदम मेरो मन भित्री मनदेखि चाहिँ एकदम खुसी, भगवानै भेटेको जस्तो लागेर मलाई त्यस्तो भयो कि एकदम ऊ हुनै जाओस्, सबैले थाहा पाउनु, सबैलाई मैले यहाँ थाहा पाउने जति यहाँ नगिन दारीको एउटा छ, त्यसले पनि दाइसँगै जान्छु म, उहीसँगै जान्छु भन्यो।
त्यो दुईजना अस्ति ल्यायो नि।
त्यो भेटेको दिन अप्सन गर्ने रे उसको स्वास्नीको पनि, त्यो छेत्री बाहुन गिरीहरू हो तिनीहरू, उनीहरू पनि जाने।
ए
अनि यहाँ दुईजना पनि मैले अस्ति पछिको पालोमा औषधि लिँदाखेरि अर्को दुईजना तिनजना लिएर गएको थियो।
ए हुन्छ।
अब हाम्रो हेर्ने अन्य दर्शकवृन्दहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
अब आउने दर्शकहरूलाई चाहिँ अब यो थाहा पाएर बराबर हेर्ने गर्नुहोस्, के के टिभी भजन आउने टिभीमा म भन्नु जाने दिव्य दर्शन हो, दिव्य दर्शन हेर्दै गर्नुहोस्।
दिव्य दर्शन।
त्यो बमोजिम तपाईँहरूलाई सबैले भन्छ पनि। त्यसपछि चाहिँ त्यहाँ गएर तपाईँहरू पनि केही केही पढेको भएको हुनाले जुनसुकै रोग भए तापनि एकपल्ट उहाँ गइदिनुहोस् भन्न चाहन्छु म। परम्परा यो नयाँ बानेश्वरमा धेरै पनि परेन, अलिकति गए पुग्छ। अनिल बुढाथोकी डाक्टर साहेब हुनुहुन्छ, उहाँ त मलाई एकदम एकदम नै ठुलो ठुलो नै आशा नै एकदम ऊ भयो के।
अहिले चाहिँ कति प्रतिशत चाहिँ ठिक हुनुभयो त?
यसले अहिले त 90% नै ठिक भएको जस्तो लाग्यो मलाई त। 2 महिनामा
2 महिनामा?
90% ठिक भएको अनुभव गरेँ मैले।
परम्परागत आयुर्वेदिक चिकित्सा पद्धतिद्वारा शरीरको कुनै पनि अङ्गको क्यान्सरको उपचार।
यहाँ नै हामीलाई चाहिँ खासमा एउटा अङ्कल चिन्नुहुन्छ, उहाँले चाहिँ परम्पराको बारेमा भन्नुभएको थियो। अनि हामीले जस एकचोटि आएको थियो होइन, आएर अनि त्यसपछि एकचोटि औषधि खाँदा खाँदै अलिकति डिफ्रेन्स देख्यो कि उहाँकोमा। पहिला त मुखमा घाउ आएर निल्न नै एकचोटि त बोल्नै छोड्नु भएको थियो नि त उहाँले त सुरुमा त एकचोटि बोल्नै नबोल्ने, त्यस्तो गर्दै नगर्ने, खालि इसारा मात्रै गरिदिने भन्नुभएको थियो। अनि यो औषधि खाएपछि चाहिँ बिस्तारै बिस्तारै सुरुमा चाहिँ खान अलिक गाह्रो चाहिँ मान्नुभएको थियो, तर अलिक खाएपछि चाहिँ जस बोल्ने अनि त्यसपछि अरू अरू एक्टिभिटिजमा अलिकति एक्टिभ देखिनु भयो कि त्यसबाटै पनि हामीले अलिक फिल गऱ्यो कि। अनि त्यसपछि मुखमा पनि बिस्तारै मुखको चाहिँ हामीलाई चाहिँ खोलेर नदेखाउने, त्यो सुरु सुरुमा चाहिँ तपाईँकोमै लिएर आएको कारण चाहिँ हामीले हेऱ्यो भने चाहिँ हामी आत्तिन्छ भनेर चाहिँ खोलेर नदेखाउने। अनि त्यसपछि जहिले सोद्धा पनि मुखमा अलिकति घाउ भएको छ, हामीले चाहिँ बाहिरबाट हेरेरै अलिकति थाहा पाउने भएर पछि यो औषधि खाँदै गएपछि चाहिँ यो एकदमै कम भएको हो कि मलाई रिकभरी चाहिँ।
शारीरिक दुर्बलता, पक्षघात, रगतको कमी, ब्लड प्रेसर, नशा सम्बन्धी रोग, विभिन्न प्रकारका स्त्री रोगका साथै निरोगी मानिसहरूको लागि पनि रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्ने अचुक अस्त्र हो यो शक्तिपाक।
कुनै पनि रोग भनेको मान्छेको शरीरमा रोगसँग लड्ने क्षमता कम भएपछि मान्छे दुब्लेर जाने, दुब्लेर गएपछि मान्छे ढल्ने हो। त्यसको लागि चाहिँ यो चाहिँ तपाईँको बोन म्यारो ब्लड क्यान्सर जस्तो रगत सुकेर जाने, यिनीहरूलाई पनि यसै खुवाएर मैले त्यो रगत फेर्नु नपर्ने, रगत हाल्नु नपर्ने बोन म्यारो ब्लड क्यान्सरले पनि यो दिएर बचाइराखेको छु।
दैनिक उपभोग्य वस्तुमा प्रयोग भएका रासायनिक विषादीहरू, त्यसले पारेको मानव शरीरमा असर र पछिल्लो समय फैलँदै गएको सुगर, प्रेसर, युरिक एसिड, बाथरोग जस्ता दीर्घरोगको नियमित औषधि सेवन र त्यसले शरीरमा पारेको कमजोरीलाई पनि शक्ति प्रदान गरी शरीर स्वस्थ र सन्तुलित पार्दछ यो शक्तिपाकले।
वृद्धहरूले पनि खानु सकिन्छ, बच्चाले पनि खानु सकिन्छ। क्यान्सरै लाग्ने मान्छेले मात्रै खानुपर्छ भन्ने कुरो छैन। त्यति रोग हटपट लाग्नु सक्दैन, त्यति पावर भएको यो शक्तिपाक हो। खुद बिरामीहरू देशदेखि विदेशसम्मको मान्छेहरू बोलिरहेछन्। आज नेपालीहरू चाहिँ नि ठाउँ थाहा नपाएर विदेश भौतारेर बसेको छ, विदेशबाट नभएर फेरि यहीँ फर्किएको छ। 3-4 महिनाको डेट दिए मान्छेले चाहिँ नि वर्षौँ वर्ष मजासँग बाँचिराखेको छ।
सुरुमा चाहिँ दाँत ऊबाट घाउ आएको भनेर भन्नुभयो कि त्यहाँ चाहिँ, अनि त्यसले गर्दाखेरि निको नै नभएर जस्तो भयो कि खाना छोड्नु बिस्तारै झन् झन् खाना छोड्दै जानुभयो। अनि निको नभएर चाहिँ हामी चाहिँ अब एक टाइम त हामीले औषधि छोडेको भने फेरि बल्झिँदाखेरि चाहिँ के गर्ने भनेर चाहिँ अब डक्टरको औषधिले पनि निकै भएन, लानु मात्रै जस्तो भयो भनेर अनि ठ्याक्क त्यो अङ्कलले भनेर चाहिँ अनि यता हामी यता आयुर्वेदिकतिर पनि जाऊँ न त भनेर एकचोटि आएको हो क्या हामीहरू चाहिँ।
नभए भनौँ न, अनि ड्याडीलाई चाहिँ नि यता मालाई त यस्तोमा लगेँ भने उता मेरो माइतीमा ड्याडीलाई भन्ने बित्तिकै ए उहाँ त एकदमै पुरानो हो अनि ड्याडीलाई चिन्नु हुँदो रहेछ कि राम उसलाई। अनि उहाँलाई त उहाँ त पहिल्यैदेखि हो, थाहा छ मलाई भनेर भन्नुभएको थियो कि। अनि त्यस्तो त होइन, हामीलाई चाहिँ आयुर्वेदिक चाहिँ कस्तो भने चाहिँ बरु निको हुन चाहिँ अलिक टाइम लिने, तर निको चाहिँ भयो भने चाहिँ हुने जस्तो चाहिँ लाग्थ्यो। त्यो त अब छुने नछुने साइड इफेक्ट हुँदैन, त्यही हो नि। त्यस्तै 1 महिना 1.5 महिनापछि नै अलिकति चेन्जेस त देखियो माको, देखिन त छिटै नै, माको त छिटै नै भएको हो हुन चाहिँ।
विश्वकै पुराना तथा सम्पूर्ण चिकित्सा पद्धतिको जननी आयुर्वेद, अझ त्योभन्दा पनि प्राचीन पद्धति परम्परा उपचार पद्धति। आधुनिक चिकित्सा पद्धतिबाट निराश भएकाहरूको लागि नयाँ आशा, नयाँ जीवन अनि सम्पूर्ण परिवारमा खुसी र हाँसो बाँड्दैछ परम्परा दिव्य आयुर्वेद औषधालयले।
समस्या नभए पनि गएर एकचोटि बुझ्नलाई चाहिँ परम्परा पुग्नु होला। राम्रो चिज छ, राम्रो तपाईँलाई हरेक चिजको निदान छ त्यहाँ, त्यसो भएर जानुहोस् होला। किनभने मैले परम्पराको भित्तामा यति पोस्टरहरू देखेँ, not even cancer, cancer मात्र होइन कि अरू अरू चिज पनि छ त्यहाँ। त्यसो भएर एकचोटि गएर भेट्नुहोस्, तपाईँलाई चित्त बुझ्यो भने लिनु होला। तर मेरो लागि चाहिँ परम्पराले धेरै राम्रो काम गरिरहेको छ।
परम्परागत आयुर्वेदिक चिकित्सा पद्धतिद्वारा शरीरको कुनै पनि अङ्गको क्यान्सरको उपचार।
यो चाहिँ एकदम अद्भुतै औषधि हो होइन, विश्वासै भन्दा बाहिरको औषधि रहेछ। जस मलाई चाहिँ एकदम खुसी लाग्यो, आफ्नै आँखाले आफैले भोगेको कुरा त्यस्तो भएको मान्छेलाई जस यो औषधिले एकदमै राम्रो गर्यो। यो औषधि चाहिँ नि अति नै राम्रो रहेछ भन्न चाहन्छु।
परम्परा दिव्य आयुर्वेदिक औषधालय, रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्न, पाइल्स, फिस्टुला र फिसरको बिना अपरेसन उपचार, जस्तो सुकै पुरानो बाथ, हाड जोड्ने सम्बन्धी नसा च्यापिएको, पक्षघात र युरिक एसिडको सफल उपचार, गानो, ग्यास्ट्रिक, अल्सर र दम, माइग्रेन, महिला सम्बन्धी रोगहरू। परम्परा दिव्य आयुर्वेदिक औषधालय।
खाना त नर्मली पहिला जस्तो त्यस्तै नै हो हुन चाहिँ, तर त्यो टाइममा त त्यति पनि नखाइदिने कि खाना चाहिँ त्यो पिरो त खानै हुन्न, त्यही नुन र बेसार अनि त्यो जिरा थोरै राखिदिने हो, त्यति मात्रै हो। अनि खाना त भात पहिल्यैदेखि भातै नै खाने हो हुन चाहिँ। त्यो टाइममा चाहिँ खाँदै नखाइदिने कि यति खाने पनि वाक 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 गरेर खाँदै नखाइदिने, खाँदै नखाने जस्तो हुनु। पहिला चाहिँ एकचोटि यहाँबाट उठेर माथि नजाने पनि भइसक्नु भएको क्या मा, यहाँबाट हिँड्ने एक्टिभै नभए जस्तो, नत्र मा चाहिँ दुध लिन जाने, माथि पूजा गर्ने सबै माले गर्नुहुनेछ। एक टाइम चाहिँ त्यो सबै कम्प्लिटली बन्दै गर्नुभएको थियो कि माले, उनी नगर्ने यस्तो। अनि अहिले चाहिँ त्यो सबै गर्नुहुन्छ।
नेपाली हावापानीमा सिर्जित प्रकृतिको अनुपम वरदान परम्परा दिव्य आयुर्वेद औषधालयको अमूल्य उत्पादन शक्तिपाक।
आफूले भोगेपछि बल्ल थाहा हुने हो नि त। अनि त्यो भएर मैले चाहिँ त्यही आधारमा भनेको छु कि मेरो यो छ त्यो छ ठिकै छ भनेपछि मेरो इभन मेरो काकालाई पनि पठाएँ मैले त्यहाँ। मैले जो मलाई उहाँहरूले जुन परामर्श दिनुभयो, जुन औषधिहरू दिनुभयो, धेरै राम्रो लाग्यो, मेरो आफ्नो हेल्थलाई धेरै राम्रो गरिरहेको छ। त्यो भएर म तपाईँहरूलाई नि सजेस्ट गर्छु कि जानुहोस् एकचोटि। मैले एउटा त इम्युनिटी बढाउने खाएको छु, शक्तिपात भन्ने है, अर्को अर्बुद गोली छ, अनि अर्को किमो चूर्ण छ, उखुम चूर्ण, त्यो चाहिँ मुखमा राखेर बसिरहन्छु।
परम्परा दिव्य आयुर्वेदिक औषधालय।
हजुरलाई चाहिँ परम्परा दिव्य आयुर्वेदमा डाक्टरहरूले परामर्श दिएको हजुरलाई कस्तो लाग्यो?
एकदम एकदम धेरै धेरै नै
राम्रो,
होइन, कसैले त अब आयुर्वेदमा धेरै लामो समयपछि मात्र बिसेक हुन्छन् भनेर भन्ने त्यो मनस्थिति छ नि त, हजुरलाई चाहिँ त्यो कस्तो लाग्यो?
मलाई त एकदम त्यो लामो पनि होइन, मलाई त एकदम 15-20 दिन खाँदाखेरि नै 50% नै घटेको अनुभव भयो। त्यसबाट अहिलेसम्ममा 90% चाहिँ उहाँ डाक्टरज्यूले चाहिँ भनेको मलाई पुरा विश्वास पनि छ। त्यसो भएको उहाँ जसो भन्नुहुन्छ म त्यसै गर्छु। त्यसो भएको हुनाले चाहिँ मलाई धेरै धेरै मेरो भित्री मनदेखि म धन्यवाद दिन चाहन्छु।
परम्परा दिव्य आयुर्वेदिक औषधालय, रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्न, पाइल्स, फिस्टुला र फिसरको बिना अपरेसन उपचार, जस्तो सुकै पुरानो बाथ, हाड जोड्ने सम्बन्धी नसा च्यापिएको, पक्षघात र युरिक एसिडको सफल उपचार, गानो, ग्यास्ट्रिक, अल्सर र दम, माइग्रेन, महिला सम्बन्धी रोगहरू। परम्परा दिव्य आयुर्वेदिक औषधालय। फोन नम्बर 4497629।
क्यान्सर रोग चाहिँ धेरै जस्तो बिसेक नहुने भन्ने सबैको मनस्थिति छ। हजुरलाई चाहिँ यो परम्परा दिव्य आयुर्वेदमा गइसकेपछि चाहिँ त्यो कस्तो लाग्यो, एकचोटि बताइदिनुहोस्।
एकदम अब पहिला त मैले पनि त्यही सोचेको थिएँ, यो रोग निको हुँदैन भन्ने सोचेको थियो। तर अहिले हेर्दाखेरि त यो परम्परा आयुर्वेदमा को औषधि गरेको बेलादेखि त मलाई त 15 20 दिन भनौँ न ल, त्यति खुवाउँदैखेरि मलाई त एकदम विश्वास, यो निको हुन्छ भन्ने विश्वास मलाई त्यो बेलादेखि नै भएको थियो। अहिले निको हुँदो रहेछ ल। मलाई त यो परम्परा आयुर्वेद भनेको त एउटा हाम्रो जस्तै चाहिँ अब शास्त्रमा पनि म हाम्रो नेपालमा जतिको जडीबुटी त्यस्तो हाम्रो मरेको मान्छे जिउने औषधि भएको ठाउँ यो नेपाल भनेको, त्यस्तो भएको हुनाले अहिले अन्तिममा गएर यो जुन छ यो परम्परा आयुर्वेद जस्तै चाहिँ त्यो सबै जडीबुटीले मिलेर बनेको हुनाले चाहिँ निको चाहिँ हुँदो रहेछ, मलाई पुरा विश्वास लाग्यो। अब यसले चाहिँ अब यहाँ जति पनि छ त्यस्तो यो खालको बिरामी हो कि मात्रै नभएर अरू अरूमा पनि राम्रो हुँदो रहेछ भन्ने यो म विश्वास दिलाउन चाहन्छु।
परम्परा दिव्य आयुर्वेदिक औषधालय, नयाँ बानेश्वर, रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्न, पाइल्स, फिस्टुला र फिसरको बिना अपरेसन उपचार, जस्तो सुकै पुरानो बाथ, हाड जोड्ने सम्बन्धी नसा च्यापिएको, पक्षघात र युरिक एसिडको सफल उपचार, गानो, ग्यास्ट्रिक, अल्सर र दम, माइग्रेन, महिला सम्बन्धी रोगहरू। परम्परा दिव्य आयुर्वेदिक औषधालय, फोन नम्बर 4497629।
शक्ति पाक रहेछ। यसले यो खुवाएपछि ग्यास्ट्रिकको पनि खुवाउनु परेन यसले।
ग्यास्ट्रिकलाई पनि भयो, राम्रो भयो।
एकदम भयो, राम्रो भयो। यो खास गरेर मैले यसको नाम पनि भन्नु नजान्थ्यो। एक थोक यो, अर्को थोक पनि छ फेरि खुवाएको।
अर्को ठाउँ यो पनि
ए यो त यति बाँकी छ। अब एक थोक यो हेर्नुहोस्, दुई थरी यो भयो।
तिन थरी
अब एक थरी यो, एक थरी यो, यो तिन थरी औषधि खुवाएको 15 दिनमै उठ्न उठ्यो, तर यो के भात पकाउने इत्यादि इत्यादि गर्नु सक्दैन।
त्यो त मुखमा राखेको छ। तेल लाउने
20 दिन जति खुवाउँदाखेरि त सबै सक्यो, भात पकाउने सक्यो, पानी थाप्ने, थुचुले यो लगाउने।
तेल।
स्वदेशका बिरामी मात्र होइन, सात समुद्र पारीका देशका बिरामीहरू पनि अनि छिमेकी देश भारतका समेत असंख्य बिरामीहरूको रोजाइमा परेको छ परम्परा दिव्य आयुर्वेद औषधालय।
र यसले चाहिँ मलाई के भने जुन कोभिड भएको बेलामा पनि मलाई त्यस्तो कमजोर गराएन कि यसले। त्यो भएर मैले भने यो चाहिँ राम्रै चिज भनेर मैले अरूलाई नै रेकमेन्ड गरेर उहाँहरूलाई मैले ल्याएर पनि दिएको छु अझ। त्यो भएर मैले आफैले चाहिँ यो लिनुहोस् भनेर ल्याएर दिएको पनि छु। त्यो भएर मान्छु म यसलाई।
1 माइल पनि हिँड्नु नसकेमा चाहिँ यो खाएपछि 10 माइल हिँड्दाखेरि पनि उनीहरूले ठक्कै नलाग्ने त्यति शक्ति पावर भएको चिज हो यो।
नेपाली माटो अनि हिमाली हावापानीमा उत्पादित विभिन्न जडीबुटीहरूको मिश्रण यो शक्तिपाकले तपाईको कमजोर शरीरलाई रोगसँग लड्न सक्ने प्रतिरोधात्मक शक्ति प्रदान गर्दछ।
छ। अनि अर्बुद गोली यो भयो मैले खाएको है, यो पनि खाएँ, यो पनि खाएँ होला मैले, थुप्रै खाएँ। अनि अर्को सानो बट्टा छ, त्यो चाहिँ उयो मान्छेले उखुम चुर्न भन्छ, उहाँले भन्दा चिम्टी भन्नुभएको थियो, म पनि यहाँ खैनी राखेको जस्तो राख्यो अनि खाने हो खास त्यो।
नेपाली हावापानीमा सिर्जित प्रकृतिको अनुपम वरदान परम्परा दिव्य आयुर्वेद औषधालयको अमूल्य उत्पादन शक्तिपाक।
जन्म र मृत्यु चाहिँ कसैको मुठीमा हुँदैन। शक्तिपाक भन्ने चाहिँ मैले सबैले खुवाएर बचाइराखेँ। महत्त्वपूर्ण चाहिँ जडीबुटीहरू छ यसमा।
त्यही हो, अब हामीलाई चाहिँ यो जस निको हाम्रो मालाई चाहिँ यतिसम्म बनाइदिनु भएकोमा thank you होइन। त्यो तपाईँहरूलाई समस्या छ भने चाहिँ उतै अब के भन्छ डक्टरकोमै जानुपर्छ भन्ने छैन, आयुर्वेदिक पनि छ, आयुर्वेदिकमा पनि राम्रो हुन्छ, एकचोटि ट्राई गरेर हेर्नुहोस्, तपाईँहरूलाई पनि हुनसक्छ हामीलाई भएको जस्तो भनेर भन्न चाहन्छु म।
परम्परा दिव्य आयुर्वेदिक औषधालय, रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्न, पाइल्स, फिस्टुला र फिसरको बिना अपरेसन उपचार, जस्तो सुकै पुरानो बाथ, हाड जोड्ने सम्बन्धी नसा च्यापिएको, पक्षघात र युरिक एसिडको सफल उपचार, गानो, ग्यास्ट्रिक, अल्सर र दम, माइग्रेन, महिला सम्बन्धी रोगहरू। परम्परा दिव्य आयुर्वेदिक औषधालय, नयाँ बानेश्वर, आइप्लेक्स मलसँगै। Phone number 4497629।